हामीले सोचेको भन्दा पनि त्योभन्दा कैयौँ गुणा जनताहरू आतिसकेका रहेछन् के। जनताको साना बालकदेखि वृद्ध बाआमाहरूसम्म रवि लामिछानेमाथि राज्यले ठुलो अपराध गर्यो भन्ने हामीले जब हस्ताक्षर कार्यक्रम सुरुवात गऱ्यौँ नि, हामीलाई थाहा भयो।
साथ पाउनु भएको छ।
हो, साथ एकदम किन पाइरहेछौँ भने राज्यले गर्नु नगर्नुपर्ने अपराध, गर्नु नहुनुपर्ने राजनीतिक प्रतिशोध रवि लामिछानेमाथि गर्यो के। रवि लामिछाने गरिसकेपछि जनताले साथ दिइरहेछ, यो निरन्तर।
के छ अनि तपाईँहरू चाहिँ हस्ताक्षर कार्यक्रमहरू गर्ने तपाईँ लागि परिराख्नु भएको छ, तर तपाईँहरूको माहौल त नेपालभन्दा विदेशमा धेरै देखियो नि।
हजुर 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 हो नि, जहाँ जहाँ नेपालीहरूको बास हुन्छ, नेपालीहरू गएका छन् नि, त्यहाँ त्यहाँ रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको राजनीतिक प्रतिशोध कसैलाई पनि सही लागेको छैन कि, कसैलाई पनि सही लागेको, इभन त्यसका शासकहरूलाई पनि थाहा छैन।
हजुर, लागेको छैन।
निर्णय गर्छन्, उनको मृत्यु समेत कामिरहेछ कि रवि लामिछानेमाथि हामीले अपराध गऱ्यौँ भनेर।
राजनीतिक नेताहरू, पूर्व प्रधानमन्त्री पनि हस्ताक्षर गरेको देखियो, कलाकारहरू विभिन्न ठुल्ठुला कलाकारहरू पनि देखियो।
आयो नि, आयो नि। ल तपाईँ हेर्नु नि, हरेक दिन देशभक्त राष्ट्र सेवकहरू पनि आएर हस्ताक्षर गरेर राखेका छन्।
हजुर, प्रहरी प्रशासनदेखि लिएर आर्मीहरूले गरेको पनि देखियो।
उनीहरूले नामहरू हाम्रा नभनिदिनु होला। प्रहरी प्रशासनहरूदेखि लिएर ठुल्ठुला पार्टीका हो पार्टीका हरेक पार्टीका नेताहरू पनि वडा पालिका प्रतिनिधिहरू पनि आएर पनि पार्टी कार्यालयमा आइरहेछन् नि। किनकि यो अहिलेको यो लडाइँ भनेको पार्टीसँगको लडाइँ होइन, विचारसँगको लडाइँ होइन। एउटा नेपालीको छोरा, नेपालीको एउटा दाई, नेपालीको छोराले आज एउटा नेपालीको छोरालाई सिद्ध्याउनुको लागि सिङ्गो राज्य किन लागिरहेको छ भनेर आज सिङ्गो देश आज त्यसको पक्षमा, रवि लामिछानेको पक्षमा बोलिरहेछ। त्यो राजसभाको पक्षमा मात्र होइन, के अरे बाबुराम भट्टराईको राजसभाको कुनै नेता हो र कार्यकर्ता हो, नेताको नेता हो र होइन नि। तर रवि लामिछाने भनेको यो देशको नागरिक हो, यो देशको छोरा हो। तर एउटा नागरिकलाई सिद्ध्याउनुको लागि सिङ्गो राज्य लागिरहेको छ, त्यसको विरुद्धमा हामीले हस्ताक्षर कार्यक्रम गरिरहेका छौँ, जनताले साथ दिइरहेको छ।
तर तपाईँहरूलाई फेरि एउटा फेरि प्रश्न उठेको छ कि तपाईँहरू अहिले चाहिँ जनताको चाहिँ भावनासँग खेलिराख्नु भएको छ हस्ताक्षर कार्यक्रम गरेर भन्ने,
हजुर, जनताको भावनासँग होइन, जनताहरूलाई अब मिसन 84मा 36 वर्षसम्म देश लुट्ने लुटेराहरूलाई तस नस पार्नु भनेर जनताहरू आफै जागिरहेछन् कि।
त्यही हो त।
त्यही नै हो नि त।
अनि यो नेताहरूबाट देश बन्छ भनेर तपाईँहरूमा आशा छैन?
भन्दैन यी नेता, यी नेता नै होइनन् कि, यी भनेका नेपाली जनताका बैरीहरू हुन्, नेपाली जनताका धमिराहरू हुन्।
के हो नि यिनीहरू चाहिँ?
जति जति बैरी र धमिराहरूलाई नेपाली जनताले नेता मानिरहन्छन् नि, त्यति त्यति यो देश कङ्गाल हुँदै जान्छ, यो देश गरिब हुँदै जान्छ, यो देशका युवाहरू विदेश बेचिँदै जान्छन्, मानव तस्कर भइरहन्छन्, यो देशमा हत्या हिंसाहरू बढिरहन्छन्। त्यसकारण यिनीहरू नेता होइनन्, यिनीहरू भनेका मदन भण्डारीका अनुयायी होइनन्, बीपी कोइरालाका अनुयायी होइनन्। इभन भन्नुहोस्, मदन भण्डारीको विचारमाथि, बीपी कोइरालाको विचारमाथि कुठाराघात गर्ने यो देशका किरा फट्याङ्ग्राहरू हुन्। यी किरा फट्याङ्ग्राहरूको लागि तसनस पार्नको लागि जनताहरू एकीकृत भइरहेछन्।
तर प्रधानमन्त्रीहरूको त जताको त्यता हाई हाई छ, अहिले विदेश भ्रमण जानुभएको छ।
यो हाम्रो हस्ताक्षर कार्यक्रम। हजुर, प्रधानमन्त्री जहाँ जानुहुन्छ नि, विदेश गए पनि उनलाई कस्तो कालो झन्डा देखाइन्छ नि। प्रधानमन्त्री यो देशमा जहाँ पाइला टेक्छ नि, त्यो ठाउँमा जनताहरूको आक्रोश बढी हुन्छ नि, होइन सरहरू? जनताहरूले बुझाएको छन् नि। विद्यालयमा गए विद्यार्थीहरूले नारा लगाइदिन्छन्, उता के अरे यो के अरे रङ्गशालामा गयो भने खेलाडीहरूले त्यहाँ बहिष्कार गरिदिन्छन्, विदेश गयो भने विदेशमा जुत्ता कालो झन्डा देखाइदिन्छन्।
अन्त तपाईँहरूले चाहिँ भिजिट भिसामा जसरी भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्नु भएको थियो, के छ अहिले फेरि तपाईँहरू चाहिँ सुमसाम हुनुहुन्छ, के छ फेरि?
यिनीहरू भनेका नाङ्गिँदै गइरहेछ। हजुर हजुर हजुर, कहाँ त्यो निरन्तर छ नि, त्यो गर्ने नै हो नि। जसले मानव तस्कर, जसले यो देशमा हरेक दिन 50 लाख पैसा यो देशका नागरिकलाई बेचेर पैसा असुल छ भने त्यो गृहमन्त्री भन्न मिल्छ? ऊ त गृहमन्त्री होइन।
तपाईँहरूले अझै पनि मागिराख्नु भएको छ राजीनामा?
त्यो दिनसम्म हामी मागिरहन्छौँ जुन दिनसम्म मानव तस्करहरूलाई कानुनी कटघरामा पुर्याउँदैन, त्यसम्म हामी मागिरहन्छौँ।
त तपाईँहरूको सभापति अहिले चाहिँ कार्यवाहक सभापतिमाथि तपाईँको चाहिँ एउटा चाहिँ आरोप आएको छ के
सुन्नु नि, प्रतिशत जस्तै छ नि, कार्यवाहक सभापति डिपी अर्यालज्यूले, हाम्रो पार्टी कार्यवाहक सभापतिले संसद भवनमा भनिसक्नुभयो नि त, यो देशमा चोरेर खानेहरूको अगाडि काम गरेर खानेहरूले प्रश्न दिनैपर्छ, के जवाब दिनुपर्ने?
के भन्नुहुन्छ कार्यवाहक सभापतिमाथि? उहाँ छानबिन हुनुपर्छ भनेर भन्छ
जसले यो देशको नदी बेचेर राजनीति गरे, नदी नाला बेचे, युवा बेचे, यो देशका उद्योग धन्दा बेचे, चोरेर खानेहरूले, एउटा व्यवसाय गरेर खानेहरूले अथवा कमाएर खानेहरूले
होइन, जापानमा पठाएर करोडौँ अरबौँ चाहिँ गरेका छन् भन्ने कुरो छ
कस्तो जापानमा उहाँ एउटा भिजिटिङ भिसा नै सुन्नु नि, सिङ्गो राज्य उनीसँग छ, त प्रमाण गरोस् नि त।
भिजिट भिसामा पठाएर।
यो त यो अहिले भिजिटिङ भिसालाई अहिले गृहमन्त्रीको यता मोड्नुको लागि त्यो प्रपगान्डा रचेको हो।
त्यही
जनता त्यति बेकुफ छैनन्, राष्ट्रसभा पनि त्यति बेकुफ छैन।
भनेपछि के अब तपाईँहरू जसरी तपाईँहरू यहाँ चाहिँ हस्ताक्षर गर्नु भएको छ, यो कारणले चाहिँ रवि लामिछाने न्याय पाउँछन् त भने?
हजुर हजुर, सुन्नुहोस् नि, संसारका नेल्सन मण्डेलालाई पनि न्याय अथवा त्यतिखेरका शासकहरूका घुँडा टेक्ने भनेका जनताहरूको हस्ताक्षरबाट भएको हो कि। आङसाङ सुची हुनुहुन्छ नि, उताको आङसाङ सुची, उहाँलाई पनि न्याय दिनुको लागि पनि जनताले घुँडा टेकाएर गरेका हुन्। यहीँ बिपी कोइराला छ नि, बिपी कोइरालाले पनि यो राज्यद्रोहको मुद्दा लाउँदाखेरि हस्ताक्षर गरेर उहाँ मुक्त भए हुन्। र रवि लामिछानेमा पनि रवि लामिछानेले हरेक दिन हरेक समयमा जति जति हस्ताक्षर बढ्दैछ नि, यदि 2 करोडभन्दा बढी हस्ताक्षर बढ्यो भने यी राज्यका देशघातीहरू नङ्गिन्छन् र जति जति राजसभाप्रति र रवि लामिछाने जनताको आकर्षण बढ्छ नि, त्यति त्यति यिनीहरू तसनस भएर जान्छन्। यिनीहरूको कुनै पनि ठाउँमा बस्ने ठाउँ।
जस्तै अब मैले प्रश्न गरेँ तपाईँलाई, रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ, लगभग देशका विभिन्न ठाउँमा उपनिर्वाचन हुँदैछ।
हजुर हजुर,
सागर ढकाल राजसभाबाट उठ्ने भनेर मनोनयन दर्ताको पनि कुरा आएको छ, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
सागर ढकाल पनि यो देशको लागि चाहिने मान्छे हो। कुलमान घिसिङ तयारी हुनुहोस्, सकिन्छ रासपाको घन्टीमा आबद्ध भएर जानुहोस्। होइन भने सागर ढकाल जस्ता, कुलमान घिसिङ जस्ता स्वतन्त्रबाट उड्ने एउटा आँट गरे पनि रासपाले उनीहरूलाई सपोर्ट गर्छ। भन्नुभयो, रासपाले स्पष्ट भनेको छ कि सकेपछि घन्टीबाट उड्नुहोस्, घन्टीबाट नउठे पनि देश बनाउने तपाईँको हिम्मत छ भने हामी तपाईँलाई सपोर्ट गर्छौँ। तर लाग्छ सम्भावना हुनुपर्छ।
सम्भावना के छ? दुईटा ठुला दलहरू पनि उठ्दैछन्, सागर ढकाललाई चाहिँ एउटा तपाईँहरूले रासोपाबाट चाहिँ जबरजस्ती ल्याएर उठाएको भन्ने आरोप पनि यता कता
हजुर हजुर, नै यस्तो हो। जबरजस्ती सागर ढकाल भनेको हिजो शेरबहादुरको विरुद्धमा उता के अरे डडेलधुरामा गएर लड्न सक्ने हिम्मतीवालो छोरा उतै रासपाले त्यो आ भनेर डराएर आउँछ, ऊ आउँछ र आउँदैन नि त। त्यस कारणले गर्दाखेरि सागर ढकाल लगायतका मान्छेहरू एकजुट भएर यो भनेको राणाहरूको र प्रजातन्त्रवादीहरूको बिचको लडाइँ हुन्छ कि।
तर डडेलधुरामा उठ्नुभयो, लड्नुभयो, फेरि रूपन्देहीमा पनि उठ्नु होला, लड्नु होला, जित्ने नै सम्भावना चाहिँ के छ?
हजुर हजुर, जनता बेकुफ छैन नि त, जनताले बुझेको छ नि त, को देशघाती हुन्, को राष्ट्रघाती हुन्, को जनता मारा हुन्, जसले देशलाई कङ्गाल बनाएका छन्, को देशको लागि आवश्यक छन्। जनता अहिलेका नेताभन्दा पनि जनता शिक्षित बनिसके। यो देशका जनताभन्दा नेताभन्दा पनि जनताले सही र गलत के हो भन्ने कुरा छुट्याउन सक्ने भइसकेका छन्। त्यसकारण यिनीहरू नङ्गिन्छन्।
जहाँ जहाँ रासोपाले चुनाव हारेको छ त्यहाँका चाहिँ जनता बेकुफ हुन्।
सुन्नुहोस्, सुन्नु नि, नेपाली काङ्ग्रेसको बिपीको काङ्ग्रेस छैन के, नेकपा एमालेको मदन भण्डारीको नेकपा एमाले छैन के, माओवादीको माओ सेतुङहरूको चाइनाको जस्तो छैन के। यी भनेका सब झुन्डहरू हुन्, देश लुट्ने लुटेराहरू हुन्। यी लुटेराहरू न विचारमा छन्, न सिद्धान्तमा छन्, न नैतिकता छन्, न यी त नैतिक पतन भएकाहरूलाई कसले नेता मान्छ? जनताले मान्छन्। रूपन्देही भनेको के हो? एउटा शिक्षित ठाउँ होइन, एउटा विकसित ठाउँ होइन के? हुम्ला जुम्लाको कुनै के हुम्लाको कुनै त्यस्तो ठाउँ र मधेसको कुनै ठाउँ र तर रूपन्देहीबाट निलो क्रान्तिको अथवा निलो क्रान्तिको नयाँ सुरुवात हुन्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नि भन्नुभएको छ मर्ने बेलामा नि कमिलाको प्वाख पलाउँछ, 84मा क्लिन चिट रासोपा हुँदैन भन्नुभएको छ।
जसरी मर्ने बेला कमिलाको प्वाङ पलाउने भनेको केपी ओलीको शासन हो के, अहिलेको आर्जुको शासन हो। मर्ने बेला कमिलाको प्वाङ पलाएको। रासपा भर्खर हेर्नु त यहाँ गाउँ गाउँमा, गल्ली गल्लीमा, बस्ती बस्तीमा, टोल टोलमा रासपामय भएको छ। टोल टोलमा हर्क बालेन भन्दैछन्, टोल टोलमा गोपी हमाल भन्दैछन्। यिनीहरू भनेका त स्वयं यिनीहरूका छोराछोरीले पनि, यिनीहरूका श्रीमतीहरूले पनि श्रीमान मान्लान्, श्रीमती मान्लान्, छोराछोरी मान्लान्, तर नेता मान्दैनन् यिनीहरूले। यिनीहरू हर ठाउँबाट नङ्गिएका छन्। ल अन्तिममा भन्न चाहन्छु हाम्रो हस्ताक्षर कार्यक्रममा र सर र रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा जनताको जन हस्ताक्षर कार्यक्रममा सम्पूर्णले एकदम उत्साहमा सहभागी जनाएका छन्। अझै पनि सहभागी जनाउन हार्दिक अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।